तपाईँ केटा हो कि के हो? दामी।
यता यसो उता सर्नु न, टच मत गर्नु न हौ।
के भन्छ टच भएर?
कुछ हुन्छ।
ए टच
So are you from Thailand, no?
हुँदैन। ए जादु यता छ है जादु। तिमी चाहिँ विनर है त, कङ्ग्रेचुलेसन तिमीलाई ल।
Belum, belum.
यस्तो किन बनाउनु भएछ?
एउटा हान्दियो नि त।
नाइ।
How's my look? This gift is from Sunmoon.
यतिकै हिँड्नु ल।
सनमुनको तर्फबाट चाहिँ एकदमै स्पेसल गिफ्ट जान्छ। साथीभाइहरू, हामी चाहिँ रेडी हुँदैछौँ है। आजको लुक चाहिँ बेलुम हालेको, अस्तिको भन्दा हल्का ठुलो चाहिँ आज बनाएको छौँ। Hello what's up everyone and welcome back to my channel. सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। भाइ यो खोल्न, यो खोल, तुना खोल्न, यहाँ अगाडिको तुना खोल त। अनि आज चाहिँ हामी टक्क लाएर चाहिँ अस्ति जुन बसन्तपुरमा हामीले भिडियो बनाएको थियौँ त्यो चाहिँ हल्का अधुरो भयो। अनि त्यसको पार्ट अधुरो भन्दा पनि अस्ति चाहिँ युट्युबले भिडियो हटाइदियो क्या, अनि बच्चाहरूको प्रब्लमले गर्दाखेरि त्यसलाई मैले रिअपलोड गर्दा खासै भ्युज गएन। अनि आज चाहिँ हामी फेरि सेम कन्टेन्ट चाहिँ स्वयम्भूमा ट्राई गर्न गइरहेको छौँ है। स्वयम्भू भनेको फेरि आफ्नै हो मामफुली चिल, यहाँ हामीले बबाल चिल पारामा हान्छौँ। आज चाहिँ स्याटरडेको दिन हो। स्याटरडे स्वयम्भूमा अब कस्तो क्रेज कस्तो भिडभाड हुन्छ हजुरलाई थाहा छँदैछ होइन। अनि आज हामी पब्लिक रियाक्सनहरू लभली लिनेवालामा छौँ है। So this video is sponsored by Sunmoon र सनमुनको तर्फबाट आज हामीसँग गिफ्टहरू पनि छ, त्यो चाहिँ हामीले अडियन्सहरूलाई दिन्छौँ होइन। ऱ्यान्डमली हामीले गेमहरू पनि खेलाउन सक्छौँ चस्माको लागि। सनमुनको लोकेसन रहेको छ न्यु रोडको धरहरा। सनमुनमा तपाईँहरूले चाहिँ स्पेसल चस्माहरू चाहिँ अहिले अफरमा पाइरहनु भएको छ, जहाँ चाहिँ बेबीको र लेडिज जेन्ट्सको एकदमै प्रिमियम चस्माहरू चाहिँ अफरमा पाउन सक्नुहुन्छ। साथसाथै ladies bag, gents side bag, त्यसपछि बेल्ट, घडी, त्यसमा पनि अफर अहिले स्पेसल चलिरहेको छ। तपाईँहरूले अनलाइनमा पनि अर्डर गर्न सक्नुहुन्छ, नेपालभरि डेलिभरीको व्यवस्था पनि छ। र सनमुनको टिकटक र इन्स्टाग्रामको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखेको हुन्छु, गएर एकचोटि चेकआउट गर्नु होला है त। एउटा सानो ट्विस्ट आज कहानीमा के छ भन्दाखेरि, किनकि मामफुली नेपाली फिल्ममा के ट्विस्ट हुन्छ भन्दैन भाइ, वेस्ट अफ मनी हो नि त हलमा गएर फिल्म हेर्नु। तर अविनाश भ्लगको मामफुली भिडियोमा यस्तो ट्विस्ट हुन्छ कि जो मसँग सुरुमा आएर बोल्नुहुन्छ होइन, मलाई चिनेर जो आएर आइहाल्यो अथवा जे पनि भन्नुहुन्छ, उहाँको लागि चाहिँ सिधै यो चस्मा चाहिँ हामीले दिनेछौँ चट्ट लाएर। अब हामी टक्क स्वयम्भूको एक राउन्ड हान्छौँ। आज रियाक्सनहरू तपाईँले भिडियो लास्टसम्म हेरिदिनु होला। अनि अर्को कुरा भनेको चाहिँ योभन्दा अगाडिको हामीले पार्ट 1 गर्दाखेरि चाहिँ कस्तो टाइपको कमेन्ट आएको थियो भन्दाखेरि चाहिँ होइन, केटीहरूको बिल्ला गऱ्यो यताउति नाना भाती कमेन्ट आइरहेको थियो। त्यो केटीको बिल्ला, यसको जेन्ट्सको बिल्ला, केटीको बिल्ला, त्यो केही पनि होइन। हाम्रो सिर्फ एउटा इन्टरटेन गर्ने हिसाबले हामीले यो भिडियो बनाएको हो होइन। तपाईँहरूलाई चित्त बुझ्दैन भने यहाँ आएर कमेन्टमा भुक्न जरुरी छैन, सिम्पली भिडियो स्किप गरिदिनु होला होइन। मैले चाहिँ जसले मलाई सपोर्ट गरिरहनु भएको छ मेरो भ्युवरहरूको लागि चाहिँ मैले इन्टरटेन होस्, उहाँलाई रमाइलो होस् होइन, त्यो हिसाबले चाहिँ मैले भिडियो बनाउन आएको छु। कमेन्टमा चाहिँ भुक्न नआउनु होला, अगाडि नै भनिदिएको छु। अब हामी चल्दिहाल्नु पर्ने हुन्छ। ठिक छ होइन त दाइ लुक्स? अब यहाँ हामी क्राउडमा इन्ट्री हान्छौँ है। दिदी कभरहरू कसरी कसरी हो? हेरी हेरी छ? बदन भाइ। दामी छैन? राजा ल है ल ल, लाज चाहिँ मान्नु हुँदैन र केटा हो जिन्दगीमा। त्यसो नानी ठिक छ? हामीसँग कोही बोल्न आउनु भएको छैन है चस्माको लागि चाहिँ। अब जो बोल्न आउनुहुन्छ यो चस्मा पाइहाल्नुहुन्छ है केटा है। अहिलेसम्म बोल्न आउनु भएको छैन, हेर्दै जाउँ। राजा ठिक छ? कस्तो छ लुक्स?
ए दामी छ।
लभली छ?
दामी छ।
अविनाश भ्लग्समा हेर है।
ए, ल हुन्छ।
है ल। यहाँ वेट जोगिदिउँ नि त आज। दिदी यहाँ को हुनुहुन्छ वेटमा? तपाईँको हो र? विश्वास नै कसो गरेर साउनी नै भाग्नु भएपछि हुँदैन? कसको?
दिदी ब्राहरू कसरी हो? कसरी हो? मलाई ठिक हुनुहुन्छ होला त दिदी? मलाई ठिक हुन्छ छैन? छैन अरे, ल ठिकै छ। नानी यिनीहरू कसरी हो प्राइस? ल कडा हो, मैले चाहिँ टक्क यो देखेँ होइन, जमानामा मामुले हल्का छप्री स्टाइलमा चाहिँ हामीले पनि अब केटीको नामहरू टक्क यो बनाएर यस्तो हामीले पनि जमानामा गर्थ्यौँ होइन। यहाँ देखाइदिनु भयो यो। हो, यस्तो चाहिँ अहिले तपाईँहरूले भयो। अब अहिले तपाईँहरूले चाहिँ यस्तो लाउने गर्नु भएको चाहिँ छैन, एकदमै पुरानो यादगार आइरहेको छ मलाई चाहिँ। कस्तो छ लुक्स भनिदिनु त?
राम्रो छ के, सुपर ब्युटिफुल।
लभली छ। ल धन्यवाद। पछाडि अलि सानो, बेलुनै धेरै फुलेन क्या पछाडि, ठुलो लास्टै ठुलो। ल ठिक छ, ल ठुलो बनाउँछु नि नेक्स्ट टाइममा।
हेलो।
कसरी नरिवल? कसरी?
नरिवल बेचेको 50मा, 20मा खानु न दाजु।
20मा खाने? मलाई डिस्काउन्ट, स्पेसल डिस्काउन्ट कतिमा?
यता यसो उता सर्नु न, यो टच मत गर्नु न हो, कुचकुच हुन्छ।
किन? के हुन्छ त टच भएर? कुचकुच हुन्छ? टच एकचोटि गरिदिन्छु नि, त्यत्तिकै टच गरिदिन्छु, हुँदैन?
मम्मीले टच गरौँ। के हो यो?
लभले टच। ल ठिक छ, ठिक छ, ल अहिले आउँछ है त म खानलाई। ल कडा को कोले हेर्दैछ सबले दाइको नरिवल लभले खाइदिनु पऱ्यो है।
के हो यो?
तल जादु है, जादु बाटोमा मेरो जादु देखाउन आइज मामफुले, जादु म देखाउँछु अब तल। के को भिड रहेछ मामफुले, त्यो जादु चाहिँ रियल जादु। ओए जादु यता छ है, जादु यता छ। कहाँ त्यहाँ जादु हेरेर बस्या तपाईँहरू? जादु यता देखाइरहेको छु अनि।
अविनाश दाइ, भ्लग चाहिँ कहिले आउँछ? भ्लग कहिले आउँछ?
भ्लग कहिले आउँछ भनेपछि यो राजाले भन्यो भने त मलाई अविनाश दाई भनेर। ल लभली।
हजुर।
ल आज हाम्रो च्यालेन्ज के थियो भन्दाखेरि जो मसँग फर्स्टमा आएर बोल्न आयो उसको लागि चाहिँ चस्मा एउटा गिफ्ट।
हेरिरहन्छ।
भाइ चस्मा निकाल्नु है वरदान भाइ, ल तिमी चाहिँ विनर है त, कङ्ग्रेचुलेसन तिमीलाई। ल चस्मा एउटा लगाइरहेको रहेछौ, अझै तिम्रो लागि 4-5 वटा अप्सन देखाउँछु, एउटा स्पेसल चुज गरेर एउटा लिऊ है त।
धन्यवाद दाइ। हजुर। हस्।
ल भाइ वरदान भाइ चस्मा चाहिँ नि विनर भइसक्यो त अनि। ए सबै भिडियो हेर्छौ, कस्तो लाग्छ तिमीलाई?
हजुर, एकदम राम्रो लाग्छ। लाइक सब्सक्राइब गरौँ सबैजनाले।
तल जुन अहिले जादु देखाइरहेको छ नि होइन, एउटा कुरा फ्याक्ट भनिदिन्छु है, अहिले जति मान्छे हँसाइरहेको नि लास्टमा मामफुले त्यसरी नै पैसा लुटेर जान्छ कि लास्टमा।
हो।
100% लेखेर राख क्या। मैले पनि पहिला एकचोटि यस्तै जादु कहाँ हो दाङमै कता जाँदाखेरि मैले हेरेको थिएँ होइन, त्यति बेला के गरिदियो भन्दाखेरि चाहिँ सुरुमा हँसायो, वाइल्ड हँसायो, दुईजना पार्टनरहरू हुँदो रहेछ, उनीहरू आफू आफू मिलेर जादु सादु यताउति के के गरिदिन्छ, लास्टमा आफूले के के गरिदिन्छ, पैसा मागिदिन्छ। जो यहाँबाट हिँडेर जान्छ आफूले उसको नराम्रो होस् यताउति भनेर लास्ट सबलाई पैसा ठग्छ। अहिले हेर्दै हेरेर लास्टसम्म हेरेर मेरो कुरा विश्वास लाग्दैन, लास्ट डेन्जर पैसा ठगिदिन्छ क्या। सुरुमा जसरी हँसाउँछ नि लास्टमा त्यसरी नै पैसा मामूले ल्याम खुली तानिदिन्छ, खुली। तिमीले चुज गर्यौ कुन चाहिँ देखाउ त।
हजुर।
ल साथीहरू, राजाले चाहिँ यो चस्मा चुज गरेको छ, एकचोटि लाउ त, लाउनु पऱ्यो नि त अनि।
ए लभली।
ल ल यो लगाएर हिँड है, अहिलेको चस्मा टक्क गोजीमा राखेको होइन।
ओके दाइ, हस् हस्।
राजाको लागि यो पनि थियो, यो झोला अनि बक्स एउटा लिन ओए वरदान भाइ।
ऊ त्यही एकदम राम्रो दाइ, लभली।
तिमीलाई कस्तो लाग्यो राजा चस्मा? अनि कस्तो यो चाहिँ मेरो सब्सक्राइबरहरूको लागि एउटा सानो सरप्राइज मैले राखेको थिएँ, कस्तो लाग्यो सरप्राइज?
ए एकदम राम्रो लाग्यो दाइ, लभली।
लभली छ नि।
एउटा फोटो हानौँ न।
यसो गर नत्र त्यो भ्लगबाट यस्तो गर भाइ, सिधाबाट खिच्दै त त्यहाँबाट फोटो खिच्न मिल्छ नि मेरोबाट होइन?
ल
ल एउटा हान नि त ल
हस् त दाइ, हस् हस्।
है, मलाई मेसेज गर, फोटो तिमीलाई पठाइदिन्छु।
म वाट्सएपमा ए हस् हस् त दाइ, हस् हस्।
ल ल राजा, ल एकदम खुसी लाग्यो भेटेर है त। ल अहिले मेरो भिडियो खिचेको तिमीले कस्तो लाग्यो भनिदेऊ त?
धेरै राम्रो।
राम्रो छ? ल
ऊ यता
कुल्फी खाऊँ है, यता कुल्फी खाऊँ, अलिकति जुल्फी जुल्फी बनेर कुल्फी खानुपर्ने हुन्छ अङ्कल। ल बाई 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 बहिनीहरू बाई। म त हिँड्नै सकेँ नि त अब त। के हाल्यो अरे, के हाल्यो भनिदिनु एकचोटि, भनिदिनु एकचोटि।
बेलुम बेलुम।
ल ल ल भाइ, हामी यहाँभन्दा नि उतापट्टिको साइडै जानु पर्ला केटा हो। यतापट्टि साइडमा जाउँ न, यतापट्टि साइडमा चाहिँ हिँड्नुपर्ने हुन्छ हामीले। कस्तो लाग्यो तिमीलाई?
दामी ओप्पी
लभली छ। तिमी के भ्लगै हो?
भ्लग नै हो।
के हो भ्लगको नाम?
हिक्मत, हिक्मत भ्लग।
हिक्मत भ्लग। केटा भाइलाई पनि सबैले माया देखाइदिनु होला है। भाइ पनि लभली भ्लग हान्दो रहेछ। ल ल आऊ हामीसँग हिँड अब। किन किन लजाएको अनि? ल हेर न लजाएको यिनीहरू। टाइट। साथीहरू हाम्रो हल्का हिँडाइ चाहिँ अलिक बेसी नै हुन्छ, किनकि हामी अब स्वयम्भूको मुनिदेखि वहाँमा टुप्पोसम्म हामी पुग्नुपर्ने हुन्छ होइन। आजको हिँडाइ चाहिँ अलि नेक्स्ट लेभलकै हुन्छ। ओ मेरो भाइ के छ तिम्रो हल्का खबर यार? को को आएको?
सन्चै छु दाइ, एक्लै म।
टाइट अनि गर्लफ्रेन्डसँग आउनु भयो भने तिमी गफ नहान है फेरि।
गर्लफ्रेन्ड छैन, कसम छैन, छैन दाइ।
अनि ल हिँड राजा ल।
अर्को दाइ खोइ त्यो अर्को पानीपुरी चाइनिज खाने दाइ अर्को एउटा।
ल छ आउँदैछ। ल कडा हामी आइसकेको छौँ यहाँ कोइन फाल्ने ठाउँमा। ट्याक्क लगाएर अब हामी कोइन पनि फाल्छौँ यहाँ। अनि त्यसपछि हाम्रो लक के रहेछ भाइ, कोइनको लागि पैसा साट्ने कहाँ हो? खै त अनि कोइन त कसैले कोइन फाल्ने यहाँ बन्द भइसक्यो र भाइ। फाल्न मिल्दैन अहिले। कता यताको बाटो जाउँ होला है, यताको बाटो जाउँ होला है।
सो अल राइट गाइस, म चाहिँ स्वयम्भू मन्दिर पनि आइसकेको छु।
लभली स्टाइलमा चाहिँ भाइको भ्लगलाई सबले सपोर्ट गरिदिनु होला, अविनाश भ्लग फ्यामिली सबैजनाले। हामी स्वयम्भूमा आएको छौँ है। स्वयम्भू भाइ पनि आज दुई चारजना पटनलाई हिरो बनिरहेको छ आज। ल भाइ तिमीले पनि रियाक्सनहरू यताउति यसो देखाउ, लभली भ्लग आज तिमीले हान्नुपर्ने हुन्छ।
ल ल, हस् हस् हस्।
ल लजाएको हो,
कहाँ लजाउनु नि?
लाज लाग्छ क्या तिमीलाई?
होइन, यस्तो किन बनाउनु भएछ? यस्तो किन बनाउनु भएछ?
यस्तो यस्तै हो मेरो साँच्चीको,
हजुर, के भन्नुभयो दाजु?
साँच्चीकै यस्तो हो क्या, मन परेन?
हो, होइन, त्यस्तो केही छैन।
ल ठिक छ, माथि जाउँ। मसँग बनाउनु न त टिकटक हुँदैन? मसँग बनाउनु त खतरा हो त अनि।
हो, बनाउनु बनाउनु पर्छ पर्छ।
मसँग बनाउनु पर्छ पर्दैन भने त आमा? कहाँदेखि हुनुहुन्छ आमा?
हामी दैलेखबाट।
ए आज स्वयं तपाईँहरू सबैजना एउटै टोली हो?
हजुर हजुर।
आज घुम्न आउनु भएको? ए के हुन्छ दिदी?
सन्चै छु।
एकचोटि यता हेरिदिनु न, एकचोटि यता क्यामेरामा एकचोटि मात्रै हेरिदिनु न, के हुँदैन कि? यहाँ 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 हाम्रोमा क्या यता सन्चै हुनुहुन्छ नि दिदी?
सन्चै छु।
तपाईँहरू अब मासतिर गएर आउनु फर्किनु भयो कि
हो फर्की।
फर्किसक्नु भएको? ए ल राम्रोसित घुम्नु होला, हामी जान्छौँ है त। आमा जान्छु, ल आशीर्वाद दिनु आमा।
आशीर्वाद। ल ल।
बहिनीहरू पनि एकदम बहिनी कस्तो छ? ल यिनीहरू लजाएको आमा, ल भाग्यो भाग्यो त अनि हौ। मेरो पनि खिच्देऊ न एउटा यता यसरी एउटा हानिदेऊ नि त, हुन्छ हुँदैन?
नै अह।
किन? बिचराहरू भ्यालेन्टाइन्समा लभली भइरहेको थियो होला भाग्यो यार, कपालहरू ट्याक्क रोजसोज देखाएर। बहिनी किन भागेको? ल र हामी चाहिँ स्वयम्भूको टपमा आइसकेको छौँ। अब यहाँ हामीले लभले अब एक राउन्ड हान्छौँ हामी स्वयम्भूमा है। स्वयम्भू नआएको पनि धेरै लगभग धेरै टाइम पछि आएको हो। स्वयम्भू रेगुलर आउने भनेको तपाईँको पहिला पहिला चाहिँ अब भनौँ न अलिकति टिनेजमा यसो डेटिङ सेटिङ हल्का फुल्का अनि मर्निङ वाक सर्निङ वाकहरू हल्का जोस जागर भएको बेला हानिन्थ्यो। अब आजभोलि त अब मर्निङ वाक पनि त्यही भयो, अरू सबै कुरा त्यस्तै भयो। आजभोलि हल्का तनावमै छ। मसँग पनि खिच्नु न एउटा फोटो हुँदैन? राम्रै राम्रै टुरिस्टहरू पनि आउनु भएको रहेछ। आम्बो। Excuse me, where are you guys from?
Indonesia.
Indonesia.
Yeah. What is it?
Do you like this place?
Yeah. Yeah. I think it's too crowded here.
Yeah, too crowded because this is very famous place and this is a temple as well.
Yeah. There's some. Uh-huh. Huh.
Temple. So how's my look? So yeah.
What? Why are you looking like that?
Today we are making content.
Content, okay.
Yeah, and the content is like this, and we are capturing reaction of people.
Uh-huh. Maybe she wanted to pop this up. Yeah, I know it's a fake one.
No. Look at her. She is very beautiful.
Gombal.
What does that mean? Komel means what?
Gombal. Lip service.
That means? Huh?
Lip service.
Yeah. Why are you so cute?
Cute? No, I'm not cute.
Yeah.
I'm old.
No. Yeah.
So are you from Thailand? No?
No, I'm not from Thailand.
No. Oh, no. So you Nepal, from Nepal.
Yeah, I'm from Nepal.
Okay.
Yeah, this is not my real.
I know.
You can touch it. Yeah.
Okay.
What's this?
Squeezy, right?
What's this? What's this?
Okay. Do you know in Indonesia we call it pendaki wewe gombel, you know?
Just mean say it.
What does that mean in Nepali?
Wewe Gombel.
In English?
Say it.
What?
Wewe Gombel.
Wewe Gombe. Yeah. Now you say one word, okay?
Okay. What?
Belauti Pakyo.
What is that mean?
First of all, you say.
Sorry? Can you repeat?
Belauti Pakyo.
Beauluti Pakyo.
Once more.
Beauluti Pakyo.
Not. Belauti Pakyo.
Belauti Pakyo.
Yeah.
You make a YouTube or?
Yeah. We are making content in YouTube.
Oh, I see. We are going to Annapurna Base Camp.
Oh, nice, nice.
Yeah.
It will be a perfect destination.
Tomorrow we start to Pokhara. Yes.
Yeah. Tomorrow we are going to Pokhara.
Yes.
Yeah, Pokhara is very beautiful.
Yes. Beautiful?
Maybe it's your first time to Pokhara, right?
Yes.
Yeah, Pokhara is very beautiful.
Oh, okay.
Very beautiful than Kathmandu. You can, yeah.
Oh, you sure?
You can see Pokhara is full of lakes and mountains.
Ah, okay. Okay, is it near from the city, the lake?
Yeah.
Or we have to Seriously?
very, very near. Yeah.
Okay.
You can go easily anywhere.
Oh yeah, okay. Okay, thank you.
Nice to meet you.
Nice to meet you too. How's your name?
My name is Avinash.
Avinash, yeah. I'm Valentine.
Yeah. Valentine.
My name is Valentine.
Okay, I have a small gift for you. Okay?
Oh yeah?
This gift is from Sun Moon. Okay, Sun Moon is a sunglass store.
Okay.
We have a sunglass store at Kathmandu.
Okay.
Okay, you have two options. Once you can check and you can pick one.
Okay.
Okay.
Thank you very much.
One.
This one is better.
Yeah, Prada.
Yeah.
You like this one?
Okay.
Okay.
Thank you very much.
Welcome.
Dapat gift. Thank you, thank you.
Once say, चस्मा चाहियो यहाँ पाइयो।
Sosma chayo paha chayo.
चस्मा चाहियो यहाँ पाइयो।
Sosma chayo Yaha payo. Thank you so much. Nice to meet you. Good luck, guys.
I love you.
I love you too.
ल साथीहरू, टिकटकमा चाहिँ एकदमै धेरै कमेन्ट आइरहेको थियो क्या, त बुङ्गाको आफ्नै गर्लफ्रेन्ड छैन, कति भ्यालेन्टाइनको बारेमा बोल्छस् भनेर भनाइ भएर चाहिँ आज एकदम इन्टरनेसनल गर्लफ्रेन्ड चाहिँ मैले अब यहाँ रिभिलै गरिदिनु लागेको छु। Please tell my name.
Follow Abinash Vlogs.
ल हेर अब यतिको support क्या।
On TikTok, YouTube, and Instagram.
International girlfriend भइसकेपछि यतिको चाहिँ सपोर्ट चाहिँ हामीलाई हान्नुपर्ने हुन्छ है।
Kita lagi lawak YouTuber deh.
Once do this pose.
Oke.
ल हेर अब यहाँ कस्तो हो क्या, अब कतिजनालाई रिग्रेट भइरह होला क्या, अब कति लाइक this, like this.
सारङ्गे हो। What? Oh,
ल हेर, ल हेर, यस्तो यस्तो भयो, अब कतिजनालाई रिग्रेट भइरह होला, त्यहाँ कमेन्टमा कति रुइरह होला केटीहरू। टेन्सन नलिऊ, मेरो फोटो सिरानीमा राखेर सुत्ने बाहेक अब तिमीहरूसँग अप्सन छैन होइन। मैले चाहिँ अब इन्टरनेसनल व्यवस्था गरिसकेको छु।
Come visit Nepal. It's beautiful place, very humble people, and also the food is delicious.
Which food do you like in Nepal?
Momo.
Momo.
I like momo.
What about dal bhat तरकारी?
I like it too.
अनि मोरी चाहिँ अहिले एकदमै डाइटिङ हान्छ नि त उनीहरूले, अब नेपाल जस्तो हल्का डाइटिङ साइटिङ हान्छ, फिगर पनि एकदमै मेन्टेन गरेर। How you maintain very good figure?
Just enjoy your life and happy.
यस्तो भन्छ फेरि अब क्वेसन एउटा सोध्यो होइन, हाम्रो त अलिकति कम्युनिकेसन मिल्दैन क्या हाम्रो चाहिँ। तर ठिकै, त्यसको लागि हामीलाई एउटा स्पेसल टुरिस्ट गाइड हामीलाई छुट्टै चाहिएको छ क्या, मेरो कुरा उसलाई ट्रान्सलेट, उसको कुरा मेरो ट्रान्सलेट गर्नको लागि। ल ठिक छ, okay.
Thank you, Avinash.
You know any Nepali word?
No.
You don't know anything?
Nepali word. Namaste.
नमस्ते।
Only namaste.
म तिमीलाई
म तिमीलाई माया गर्छु।
माया गर्छु। So what that mean? That means I love you.
I love you too.
ल यति भएपछि पुग्यो होला नि तिमीहरूलाई होइन?
Bye.
एकछिन चाहिँ धेरै लुक्स, आहा कस्तो शीतल भएर आउँछ। ल अब्ली शीतलै अब चाहिँ यो चाहिँ साला लास्ट यत्रो त सानो त रहेछ। अनि यो अनि बेलुन पछाडि लास्टै सानो भएछ नि त भाइ।
अनि यो हेर्नु न कस्तो यो यस्तो छ।
ल साथीहरू, हामी चाहिँ एकछिन यहाँ रेस्ट गर्दैछौँ होइन। अनि धेरै जस्तो पहिलाको पार्ट वानमा कमेन्ट कस्तो आइरहेको थियो भन्दाखेरि चाहिँ बसन्तपुरमा हामीले भिडियो बनाएको थियो नि त, अनि धार्मिक स्थल जस्तो ठाउँमा चाहिँ यस्तो गर्नु चाहिँ गलत हो, यान त्यान यान त्यान लौडा लसुन जस्तो कमेन्ट आइरहेको थियो होइन। त्यसलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ ठिक छ, धार्मिक स्थलमा हामीले यसरी भिडियो गरौँ होइन, तर त्यहाँ नराम्रो चाहिँ भने कसैलाई असर पर्ने त्यस्तो केही छ जस्तो चाहिँ मलाई लाग्दैन। अब यो पनि धार्मिक स्थलै हो, स्वयम्भू हो होइन। स्वयम्भू भनेको त हामी अब म जन्मेको ठाउँमै स्वयम्भू हो, होम टाउनै मेरो स्वयम्भू हो होइन। अब स्वयम्भू आज धेरै टाइमपछि पनि हामी आएको छौँ है। त्यही हो, नेगेटिभ सोचले हेर्नुहुन्छ भने नराम्रै लाग्छ तपाईँहरूलाई, अब राम्रो सोचले हेर्नुहुन्छ भने राम्रै लाग्छ। अब तपाईँको सोचाइ कुन कन्सेप्ट लिएर तपाईँले हेर्नुहुन्छ भन्ने कुरा म्याटर गर्ने हो होइन। मलाई त फरक पर्दैन, तपाईँले कमेन्टमा जेसुकै भोग्नुहोस्। नराम्रै काम गरेको भए कमेन्ट आउँदाखेरि पनि आफूले पनि हो कि क्या हो सुधार्नुपर्ने छ भन्ने खालको सोच हुन्थ्यो होइन।
अब हामीले त सिर्फ एउटा मनोरञ्जन क्या, कतिले चाहिँ यो कमेडी हो र भन्दै थियो क्या। अब तपाईँलाई कमेडी लाग्दैन भने सके नहेर्नुहोस्, भिडियो स्किप गर्नु, जे कमेडी लाग्छ त्यो हेर्नुहोस् होइन। अब भुकिरहन जरुरी चाहिँ छैन जस्तो लाग्छ मलाई क्या होइन। हामीले न कसैले ल्याङ गरेको छौँ न कसैलाई केही असर पुऱ्याएको छौँ, हामीले आफ्नो हिसाबले भिडियो बनाइरहेको छौँ। मान्छेहरू हाँस्यो खुसी भयो होइन, हाम्रो कारणले कोही हाँस्छ कोही खुसी हुन्छ भने त्यो ठुलो कुरो हो नि त हाम्रो लागि। जस्तै भ्लग हेरेर कतिले अब इन्जोय गर्नुहुन्छ होइन, त्यही हो। अब सबैजनालाई चाहिँ खुसी बनाउन चाहिँ हामी सक्दैनौँ होइन। अब हेटर्सहरू पनि हुन्छ, सपोर्टरहरू पनि हुन्छ। हामीले जहिले पनि सपोर्टरको लागि सोचेर चाहिँ भिडियोहरू बनाउने गर्छौँ र भोलिको दिनमा पनि हाम्रो सपोर्टरको लागि नै भिडियो बनाउने हो है। त्यति नै भन्दै अब एकछिनपछि हामी फेरि यही लुक्स बनाएर चाहिँ टक्क तलतिर हामी जानुपर्ने हुन्छ। ल बेलुन कसरी हो?
40 रुपियाँ।
40 रुपियाँ एउटाको। कतिवटा छ यहाँ टोटल बेलुन?
8वटा।
8वटा छ। 8 9 10 11 12 13 14 15वटा रहेछ। ल यो 15वटै म किनिदिन्छु, कतिमा दिनुहुन्छ मलाई?
हजुर।
15वटा कति भयो? 600 रुपियाँ भयो नि त। मलाई कतिमा दिनुहुन्छ? म 15वटै ल्याइदिन्छु ल।
100 रुपियाँ घटाइदिन्छ।
हजुर?
100 रुपियाँ घटाइदिन्छ।
100 रुपियाँ घटाइदिनुहुन्छ?
ल हुन्छ।
ए, तपाईँ कता बस्नुहुन्छ बा?
डल्लुमा।
डल्लुमा बस्नुहुन्छ। अनि कति हुन्छ दिनमा कमाइ?
मेरो कोही ठिक नहीं है।
हजुर?
800, 900, 700।
800 900। फ्यामिलीमा को को छ?
फ्यामिली में बच्चा बच्ची सबै छ।
बच्चा बच्ची। अनि यही बेलुन बेचेरै अनि सबै गर्नुहुन्छ फ्यामिलीमा?
बैलुन अनि चना हो, केरा हो।
बेलुन, चना, बदामहरू बेच्नु हुँदो रहेछ है। भनेपछि यो बेचेर अनि पुग्छ त परिवारलाई सबै गर्नको लागि?
पुग्छ हजुर।
अहिलेसम्म जसो तसो पुऱ्याइरहनु भएको छ।
हजुर।
कति वर्ष हुनुभयो?
मेरो त 55 वर्ष भयो।
55 भइसक्नुभयो। कति भयो यहाँ यसरी बेच्न थाल्नु भएको तपाईँले?
यहाँ आएको त मेरो धेरै वर्ष भयो, 32 वर्ष भइसक्यो।
32 वर्ष भइसक्यो यही बेच्ने गरिरहनु भएको छ?
आइसक्रिम बेचेको होइन।
ए पहिला आइसक्रिम बेच्नुहुन्थ्यो। ए ल ठिक छ। भनेपछि म यो 15वटा तपाईँको किनिदिनु भए भनेपछि 100 रुपियाँ कम दिनुहुन्छ तपाईँले 500मा हो भन्नु त। ल 400मा दिनु न त हुन्छ?
घाटा हुन्छ।
400को घाटा हुन्छ। ए ल ठिक छ। एकचोटि ट्याक्क लगाएर सबै बेलुन, अनि बेलुन सबै लिँदाखेरि थोरै चना केराउ त दिनुहुन्छ होला नि मलाई?
दिन्छ हजुर।
होइन थोरै तपाईँको चाख्नु पऱ्यो क्या कस्तो रहेछ, मिठो बेच्नुहुन्छ कि मिठो बेच्नुहुन्न भनेर।
मिठो छ हजुर।
मिठो छ?
हजुर मिठो छ।
ए है त मसँग यहाँ अब कति मैले पैसा लिएर आएको छु आज चाहिँ मलाई पनि थाहा छैन। भन्नुहोस् ल यो बेलुनको लिनुहोस् है। अनि अब मसँग यहाँ बाँकी कति छ? यहाँ 1 2 3 4, ल यहाँ चाहिँ 400 रुपियाँ छ।
हजुर।
यो 400 चाहिँ तपाईँलाई मेरो छुट्टै तर्फबाट है त।
ओके।
ल यो पनि राख्नुहोस्। अनि हजुरलाई मैले अघिदेखि उताबाट देखिरहेको थिएँ क्या, अनि मजाले बेलुन बेचिरहनु भएको थियो।
हजुर हजुर हजुर
अनि तपाईँमा मेरो ड्याडी जस्तो लाग्यो क्या मलाई पनि होइन।
हजुर हजुर हजुर।
मेरो ड्याडीले पनि यसरी नै मिहिनेत गरेर हामीलाई हुर्काउनु भएको हो नि त।
Okay okay.
तपाईँ मात्रै होइन सबैको ड्याडीले यसरी नै काम गरेर होइन, खाइ नखाइ अलिकति हार्डवर्क गरेर चाहिँ।
हजुर। बच्चा बच्चा पोसेको।
हजुर
हजुर, बच्चा सबै पढिरहेको छ गाउँमा।
हजुर। अनि अब बच्चाहरू पढिरहेछ भने चाहिँ तपाईँले यति मिहिनेत गरेर यत्रो वर्षदेखि गरिरहनु भएको छ, त्यसको लागि चाहिँ हजुरलाई सनमुनको तर्फबाट चाहिँ एकदमै स्पेसल गिफ्ट है।
हजुर हजुर।
ल खोल्नुहोस् त एकचोटि, एकदम स्पेसल गिफ्ट छ, ल खोल्नुहोस् त
चस्मा।
कस्तो छ। ए यहीँ राखिदिनुहोस् एकछिन।
अच्छा।
मन पऱ्यो? ल एकचोटि लाउनुहोस् त।
मन पर्यो।
ह्यान्डसम देख्नुभयो त तपाईँ। ठिक छ नि लुक्स? मन पऱ्यो चस्मा?
मन पर्यो।
हो, अबदेखि चाहिँ टक्क तपाईँलाई दिउँसो दिउँसो घाममा त गाह्रो हुन्छ नि त, टक्क अहिले त लाउनु पर्दैन, घाम भएको बेला चाहिँ टक्क चस्मा लाएर अब चाहिँ बेच्ने है त।
हुन्छ। हजुर हजुर।
ल साथीहरू, अनि तपाईँहरू पनि स्वयम्भू आउँदाखेरि चाहिँ उहाँलाई देख्नुभयो भने उहाँले चाहिँ बेलुन अनि यहाँ देखाइदियो त भाइ आज खानेकुराहरू, उहाँले बेच्ने आइटमहरू चाहिँ चना, मकै, यता केराउ अनि बदाम छ।
ल केरा।
उहाँसँग चाहिँ खाइदिनु होला भन्न चाहन्छु है। स्वयम्भू त प्रायः सबैजना आइ नै रहनुहुन्छ नि त। अब मन पऱ्यो नि चस्मा तपाईँलाई?
मन पर्यो।
बाँदर आयो फेरि पछाडिबाट, बाँदरले एउटा बेलुन दियो नि त, लिन्छ कि लिँदैन रहेछ, एउटा बेलुन दिउँ न। ल बाँदरै चल्दैछ अब ठक्लायो भयो। चस्मा चाहियो यहाँ पाइयो भनेर भनिदिनु, भनिदिनु त।
ल ल। चस्मा पायो।
चस्मा चाहियो यहाँ पाइयो।
चस्मा चाहियो यहाँ पायो।
साथीहरू तपाईँहरूलाई पनि चस्मा स्पेसल चाहिन्छ भने चाहिँ तपाईँहरूले सनमुनलाई फलो गरिदिनु होला। अनि यस्तै गिभअवेको लागि चाहिँ हामीलाई फलो गरिराख्नु होला। के छैन, कोही बात नहीं, मुर्गीका दाँत नहीं। हजुरलाई त्यतिकै के फ्रीमा लिनुहोस् न। लभ लेखेको छ, के भयो त अनि फ्रीमा पनि नलिने? धन्यवाद धन्यवाद। तपाईँ लाउनुहोस् हाम्रो दिदीको लागि है त दिदी।
छिटो हिँड्ने भने।
बिस्तारै के अब त यार सकिन लाग्यो। एउटा हामी पनि दिने हो, एउटा म पनि दिन्छु के कस्तो हुँदो रहेछ। दाइ अब त एकदम राम्रो के कन्टेन्ट चाहियो।
अब उतापट्टि साइडमा जानु।
ल ल ल, राम्रो।
कोइन फ्याँक्ने ठाउँमा।
तलतिर जाने भने।
अँ।
बाँदरले खाइदियो। ए खत्तम भएछ त अनि। बाँदर नामै त बाँदर यिनीहरूको। ल बा, राम्रोसित बस्नु है त, हामी गएको।
जल्दी गर न।
आओ न भाइ, मेरो पास भी फोटो खिच न यार। बेलुन किन्नुहुन्छ?
नै।
नकिन्ने? 10 रुपियाँ मात्रै।
नै, नकिन्ने चाहिन्न।
त 5 रुपियाँ मात्र ल।
तपाईँहरू त्यो भिडियो खिच्नु नकिन्नु के प्लिज।
तपाईँ?
अह, नकिन्ने।
के दिदी, तपाईँहरू बेलुन लिनुहुन्छ?
हामी लिन्छौँ। कति हो यसको?
यसको फ्रीमा।
लेखिदियो। किन लेख्नु पाइँदैन र?
पाउँछ। फ्रीमा के?
पाइन्छ होइन? फ्रीमा? फ्रीमा चाहिँ दिनुहुने हामीलाई? दिनु नि त अनि। के हो त होइन?
लाउनुहोस्। मेरो लुक्स कस्तो छ त?
दामी।
दामी छ।
अँ, पर्फेक्ट। यत्तिकै हिँड्नु ल।
दिदी, तपाईँहरू बेलुन लिनुहुन्छ? 50 रुपियाँ मात्रै हुँदैन?
हजुर?
50 रुपियाँ मात्रै।
50 रुपियाँ मात्रै?
बेलुन एउटाको कि।
हजुर त बेलुन त
अनि बेलुन लिने, बेलुन किन्नुहुन्छ? नकिन्ने? किन?
के गर्नु किनेर? हाम्रो के बेलुन खेलाउने बेला हो र?
50 रुपियाँ, 50 रुपियाँ।
फ्रीमा चाहिन्छ मलाई।
फ्रीमा हुँदैन।
अँ, मलाई फ्रीमै चाहिन्छ। यस्तो मिल्दैन, फ्रीमा दिनुपर्छ सानो बच्चा। उसलाई ऊ सानो बच्चा हो नि त, हो भने।
तिमी त कहाँ सानो बच्चा हो त?
साइज साइजको छ नि यहाँ यो अलि।
ऊ यो सक्छ, ऊ यो पनि छ नि त।
उसले बेलुनै खेलाउन सक्दैन अनि। चाहिन्छ बाबु तिमीलाई बेलुन?
यस्तो फुट्यो।
हो।
चाहिन्छ।
ल।
अब भेरी अनफेयर दाइ।
किन?
कति धेरै बेलुन है? है?
तिमीलाई पनि एउटा? किन?
खेल्नलाई।
तिमीलाई यो दिन्छु हुन्छ?
हामी बच्चाको आमालाई दिन्न।
यो दिन्छु ल। ल तिमीहरू दुईजना सिजर पेपर रक खेल, जित्यो भने एकजनालाई दिन्छु ल। एक गेम मात्र है।
Scissor paper rock, scissor paper rock, scissor paper rock.
ल ल ल ल, एउटा ल, धन्यवाद है त।
Thank you.
तर हामीले सुरुमै बेलुन लिएर चाहिँ अनि सुरुमै बेलुन दिँदै गऱ्यो भने चाहिँ रियाक्सन पनि दामी हुन्थ्यो, किनकि मान्छेलाई बेलुन पनि हामीले फ्रीमा दिन सक्थ्यौँ नि त। तर के गर्नु, यस्तै रहेछ जिन्दगी। नेपालीको बुद्धि अलिक ढिलो आउँछ भन्थ्यो, मामुली बुद्धि ढिलो आयो। नेक्स्ट टाइमबाट चाहिँ सुरुमा बेलुन ट्याक्क लिएर अनि बेलुनवाला प्र्याङ्क लभली भयो नि त। हाम्रो प्र्याङ्क पनि बेलुनवाला, त्यसपछि सबै कुराहरू बेलुनवाला भयो नि त। हजुर, शिलाजित, शिलाजित के काम, यसको काम के हो?
शिलाजित चाहिन्छ? शिलाजित। यसले ब्लडलाई सफा गर्ने, ढाड कम्मर दुख्ने सन्चो गर्छ, शरीरलाई तागत दिन्छ, त्यो चिज भ्यालेन्टाइनको लागि चाहिँ राम्रो काम गर्न दिन्छ शरीर।
भ्यालेन्टाइनको लागि यसले के काम गर्छ? गर्दैन?
स्वास्थ्यलाई धेरै राम्रो काम गर्ने चिज हो।
होइन, भ्यालेन्टाइनको लागि चाहियो क्या?
भ्यालेन्टाइन लागि पनि राम्रो काम गर्छ, स्टामिना पावरहरू बढाउँछ शिलाजितले, त्यो चिज हो सर।
ल, धन्यवाद।
चाहिन्छ नि
ल, शिलाजित चाहिएमा चाहिँ उहाँलाई कन्ट्याक्ट गर्नु ल, उहाँ स्वयम्भूमै हुन्छ है।
ल, हस्,
Where are your friends? Already gone? Hotel, yeah. घन्टा कतिजना हो तपाईँहरू? चारजना, पाँचजना?
पाँचजना।
घुमेर सकिसक्नु भयो, घर फर्किनु लाग्नु भयो?
हजुर।
लुक्स कस्तो छ त? राम्रो छ?
दामी।
दामी हो। खै त नि?
हजुर।
बेलुन।
अघि खस्यो।
ए, किन खसाएको त नि?
नाम के छ युट्युब च्यानलमा?
अविनाश भ्लग्स। ए हस् दिदी, धन्यवाद है दिदी।
अबि तपाईँ केटा हो कि के हो?
ल कहाँ भाग्यो, आउन। तिमी कहाँदेखि हो?
म यतै टोखादेखि।
टोखादेखि एक्लै आएको यहाँ?
होइन, साथीसँग आएको।
रोज डे, रोज बोयफ्रेन्डले दिएको हो?
Happy rose day.
ल तिमीलाई अब मैले रोज दिन नमिल्यो नि, यो बेलुन चाहिँ तिमीलाई ल फ्रीमा।
Thank you. Happy rose day.
अनि खै त साथी, खै त तिम्रो?
ओ त्यहाँनिर छ।
मेरो लुक्स केटा साथी केटी साथी?
केटी हो।
केटी साथी खै त कहाँ?
माथि छ।
अनि के अरे लुक्स कस्तो छ मेरो?
एकदम।
अझ पछाडि त देखाएको छैन होला तिमीले। ठिक छ होइन? ल नानी ल thank you ल।
ठिक छ, ठिक छ। Welcome.
ल टेक केयर। बेलुन लिने हो? बेलुन आयो है, बेलुन आयो। तर हाम्रो आजको लास्ट बेलुन बाँकी छ, लास्ट। हजुर यो हाम्रो यतिकै भिडियो बना अङ्कल। ट्याक्क लगाएर अब यो लास्ट एउटा बेलुन दिन्छौँ, अनि त्यसपछि हामी चलिदिन्छौँ। आज भिडियो हामी अन्त्य अन्त्यमा हामी आइसकेको छौँ है। हजुर यतिकै हो दाइ। हजुर अलिक सानै भयो जस्तो लाग्यो। यत्रो भएको चाहिँ हुन्थ्यो होला, यत्रो भए चाहिँ हुन्थ्यो होला। ल मलाई हुने साइज चाहिँ छैन होला यहाँ, अनि छ त? यो त ठिकै हुँदैन नि। अनि
योभन्दा ठुलो हाल्यो भने फेरि उछितिर फुत्ला हेर्नु भाइ भयो।
लास्ट एउटा छ क्या फ्रीमा, फ्रीमा।
नलिने क्या?
ल बेलुन लिनुहुन्छ एउटा? फ्रीमा, फ्रीमा।
नखिल्ने।
बल्ल फुट्यो ल। ल साथीहरू हामी नर्मलमा आइसकेको छौँ अब है। ओभर हिँड्दा जाँदा एसको त फुट्छ होला यत्तिकै। ल जाउँ।